नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सवारी चालक अनुमति पत्र लाइसेन्स अब 24 घण्टाभित्रै छापिने भएको छ। ट्रायल पास गरी राजस्व तिरेपछि तत्काल लाइसेन्स उपलब्ध गराउने यो व्यवस्था शुक्रबारदेखि लागू भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सार्वजनिक गरेको यो निर्णयले जनप्रशासनमा देखिएको सुधारको संकेत गरेको छ। काभ्रेको पनौतीस्थित सुरक्षण मुद्रण केन्द्रले अहिले दैनिक 40,000 लाइसेन्स छापिरहेको छ। वर्षौंदेखि अरबौं लगानीका यी उपकरणहरू यत्तिकै थन्किएर बसेका थिए भने धेरैको लाइसेन्स छापिएर आउँदासम्म अर्को नवीकरण गर्नुपर्ने समय भइसकेको हुन्थ्यो। यसबाट विगतको गठबन्धन सरकार नागरिकको सुविधाप्रति कतिसम्म लापरवाही थियो भन्ने देखिन्छ। कार्यकर्ता पाल्ने, सेटिङ मिलाउने र सिन्डिकेट कायम राख्ने प्रवृत्तिका कारण नागरिकले वर्षौंदेखि यस्तो समस्या भोगिरहेका थिए। यो समस्या लाइसेन्समा मात्र होइन, राष्ट्रिय परिचय पत्र लगायतमा पनि थियो। तर कम्तीमा पनि बालेन नेतृत्वको सरकार यसमा सजग देखिएको छ। सरकारले देखाएको जुझारूपनले नागरिकले पाउने सुविधामा सकारात्मक संकेत देखिँदैछ। एउटा सानो उदाहरण मात्र हो। अब सरकारले यस्ता सुधारहरूलाई संस्थागत गर्नुपर्दछ। दुई चार दिनको स्टन्ट जस्तो गर्नु भएन। नागरिकले सहज सेवा पाए भने मात्रै सरकारप्रति विश्वास बढ्दछ। यो प्रयासलाई निरन्तरता दिँदै अन्य क्षेत्रमा पनि छिटो छरितो र पारदर्शी सेवा विस्तार गर्नु अहिलेको आवश्यकता हो। अब न्यूज 8 का हेडलाइन्स। संसदीय समितिका 11 सभापतिमा राजसभाका सांसद निर्वाचित। सार्वजनिक लेखा समितिमा कंग्रेसका खड्का, रहबर अन्सारीलाई समिति नै फेरेर सभापति बनाइएपछि विपक्षीले उठाए प्रश्न।
यो जनताको जीवनमा समाधान ल्याउने संयन्त्रको रूपमा यो समितिले आफूलाई प्रस्तुत गर्नेछ भन्ने कुरा मैले बुझेको छु।
चुनावी परिणामपछि सङ्कटमा हेलिएका वामपन्थी शक्तिहरू फेरि एकताको प्रयासमा। एमाले र नेकपा बीच सघन छलफल जारी। वाम पार्टी पुनर्गठनमा जानुपर्नेमा जोड।
हामी नयाँ चुनौतीहरूको सामना गर्न सक्छौँ र फेरिका दिनमा पार्टीको जनमत चाहिँ हामी फेरि रिभाइभ गर्न सक्छौँ।
कंग्रेसको आधिकारिकता विवादमा फैसला सुनाउने तयारीमा सर्वोच्च अदालत। विवाद टुङ्गो लागेपछि कंग्रेस चलायमान बन्ने अपेक्षा। फैसलाको पर्खाइमा नेता कार्यकर्ता। दार्चुलामा श्रम संस्कृतिका हर्क साम्पाङले थालेको झोलुङ्गे पुल निर्माण सुरु। पुल जीर्ण बनेकोदेखि एकमात्रै तुइन रहेको भन्दै विवाद। तुइन तर्दै गरेको दृश्यले दार्चुला पुगे हर्क।
जानु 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 भन्दै गरेको देखेको थिएँ अनि नानी चाहिँ अलि डराइ डराइ गइराखेको जस्तो थियो।
र मध्यपूर्वको तनाव कम गर्न पाकिस्तानको अर्थपूर्ण सक्रियता। पाकिस्तानी सेना प्रमुखको इरान भ्रमणले तरङ्ग। शान्ति वार्ता हुने निश्चित भए ट्रम्प आफै पाकिस्तान आउँदै। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभातर्फका विभिन्न समितिका सभापति निर्वाचित भएका छन्। संघीय संसदका 12 समितिका सभापतिमा सार्वजनिक लेखा समितिका कंग्रेस र बाँकी समितिको सभापतिमा राजसभाका सांसदहरू निर्वाचित भएका छन्। समिति सभापतिको निर्वाचन र लेखा समितिलाई विपक्षीलाई दिने परम्पराले समितिबाट हुने कार्य सम्पादन कस्तो रहला चासो देखिन्छ। एक रिपोर्ट।
संसदको मिनी पार्लियामेन्टको रूपमा चिनिने यस्ता समितिमा सभापति सदस्यको संख्या र उपस्थितिले महत्त्वपूर्ण अर्थ राख्ने गर्छ। जसअनुसार समितिको सभापतिका निम्ति हानथाप नै हुने गरेको देखिन्छ। तर यो पटकको निर्वाचन परिणामपछि संसदीय समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी रूपमा आफ्नो उपस्थिति सभापतिमा देखाएको छ। साथै सदस्यको संख्यामा पनि उल्लेख्य सहभागिता देखिन्छ। जसअनुसार प्रतिनिधि सभामा 10 एकल समिति र 2 संयुक्त राष्ट्रिय सभा समेत गर्दा सभापति को को बने? प्रतिनिधि सभातर्फ नम्बर 1 अर्थ समितिमा डाक्टर कृष्ण हरि बुढाथोकी, नम्बर 2 अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुम्निमा उदास, नम्बर 3 उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता समितिमा रहबर अन्सारी, नम्बर 4 कानुन न्याय तथा मानवाधिकार समितिमा समीक्षा बास्कोटा, नम्बर 5 राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकाल, नम्बर 6 सार्वजनिक लेखा समितिमा भरत बहादुर खड्का, नम्बर 7 महिला तथा सामाजिक मामिला समितिमा आकृति अवस्थी, नम्बर 8 पूर्वाधार विकास समितिमा आशिष गजुरेल, नम्बर 9 कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अशोक चौधरी, नम्बर 10 शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा डाक्टर ओजस्वी शेरचन। राष्ट्रिय सभा सहितको संयुक्त समिति नम्बर 1 संसदीय सुनवाई समितिमा बोधनारायण श्रेष्ठ, नम्बर 2 राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा गणेश कार्की।
प्रतिस्पर्धा कुन समितिमा भयो? संसदीय समितिको सभापति पदका निम्ति शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर ओजस्वी शेरचन र नेपाल कम्युनिस्ट पार्टी एमालेका गुरुप्रसाद बरालबीच प्रतिस्पर्धा भयो भने संयुक्त समिति अन्तर्गत राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति सभापतिमा रासपाका गणेश कार्की र नेपाली कम्युनिस्ट पार्टीकी मदन कुमारी शाह गरिमाबीच प्रतिस्पर्धा भएको थियो, जसमा दुवै समितिको सभापतिमा रासपाबाट शेरचन र कार्की निर्वाचित भएका हुन्। अन्य समितिको सभापतिमा भने रासपाका सदस्यहरू निर्विरोध बने। यस्तै संसदको सार्वजनिक लेखा समितिमा भने रासपाले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको उम्मेद्वारलाई छाडिदिएको छ। संसदीय अभ्यासमा सार्वजनिक लेखा समितिको सभापति विपक्षी दललाई दिने अभ्यास रहँदै आएको छ। निर्वाचित बनेपछि के भने सभापतिहरूले? संसदीय समितिका सभापतिमा निर्वाचित भएकाहरूले पदीय गरिमालाई पछ्याउने, सुशासनको पक्षमा काम गर्ने र मिनी पार्लियामेन्टलाई चलायमान बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
म सबै दलसँग सल्लाह पनि लिन्छु, विज्ञहरूसँग पनि लिन्छु। मेरो एउटै मात्र यो एजेन्डा हुन्छ, यो कायम गरेर अगाडि बढ्ने हो। र म समितिका आदरणीय मान्य सदस्यज्यूहरूसँग पनि यही अपेक्षा मैले राखेको छु। त्यसैले गर्दाखेरि अब फरक ढङ्गले अहिलेको चेतना, अहिलेको परिवेशलाई हेरेर अब पनि हामीले यो देशलाई ठिक ढङ्गबाट व्यवस्थापन गर्न सकेनौँ भने अबको कुनै औचित्य हामीसँग रहँदैन।
डक्टर्स छौँ, नर्सेस छौँ, त्यस्तै गरेर हेल्थ पोलिसी मेकर्सहरू कतिजना हुनुहुन्छ, एजुकेसनमा सेक्टरमा कन्ट्रिब्युट गरेको मान्छेहरू हुनुहुन्छ, त्यस्तै गरेर सूचनामा पनि IT सेक्टरको मान्छे, सूचनाबाट नै आउनुभएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। सो उहाँहरू सबैलाई ल्याएर चाहिँ मेबी अब एउटा कमिटी त भयो, तर सब कमिटीको आधारमा, विज्ञताको आधारमा त्यसलाई डिभाइड गरेर चाहिँ इफेक्टिभली हामी अगाडि बढ्छौँ।
अर्थ र जनताको जीवन बिचको पुलको काम यो समितिले गर्नेवाला छ, होइन? म यहाँ आउँदै गर्दा मैले कसरी देख्छु भन्दाखेरि अब यो समिति प्रतिवेदनमा मात्र सीमित समिति रहने छैन, होइन? विधेयक अध्ययन गर्ने सुझाव दिने मात्र समिति रहने छैन कि यो जनताको जीवनमा समाधान ल्याउने संयन्त्रको रूपमा यो समितिले आफूलाई प्रस्तुत गर्नेछ भन्ने कुरा मैले बुझेको छु।
विगतमा समितिहरूले काम गर्न नसक्नु, 9-9 महिनामा सरकार परिवर्तन, सरकार परिवर्तन पश्चातको रस्साकसी, फेरि 9 महिना पछाडि 10 महिना अस्थिरताको कारण थियो होला नि त। स्थिर सरकार बनाएको छ। स्थिर सरकार बन्दै गर्दाखेरि सरकारलाई सघाउनका लागि र यो स्थिरतालाई कायम राख्नको लागि समितिका भूमिका पनि महत्त्वपूर्ण हुन्छन् र अघिल्लो पल्ट जस्तो समिति छायामा यसपल्ट बस्दैन।
यसरी सभापतिहरू निर्विरोध निर्वाचित हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका रहबर अन्सारी उद्योग समितिमा सभापति बनेको विषयलाई भने उनीहरूले विधि र पद्धतिको पालनासँग जोडेका छन्। यो समितिमा रासोपाकै मनिष झालाई अघि सार्ने तयारी अन्तिममा आएर झाले आफू समिति सभापतिमा नबस्ने भन्दै अस्वीकार गरेपछि अन्सारीलाई शिक्षा समितिबाट उद्योगमा एकाएक ल्याएर सभापतिको उम्मेद्वार बनाइएको थियो। यसरी विपक्षी दलहरूले पारदर्शिताको प्रश्न समेत उठाएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सार्वजनिक लेखा समितिको सभापति पद प्रमुख प्रतिपक्षीलाई दिने संसदीय परम्परालाई सत्तारूढ रासोपाले कायम राखेको छ। रासोपाको समर्थनमा कंग्रेसका भरतबहादुर खड्का लेखा समितिको सर्वसम्मत सभापतिमा निर्वाचित भएका छन्। सभापति खड्काले सुशासन, वित्तीय अनुशासन र जवाफदेहितालाई प्राथमिकतामा राख्दै विगतका विसङ्गति दोहोरिन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। एक रिपोर्ट।
नेपालको संसदीय अभ्यासमा सार्वजनिक लेखा समितिको सभापति पद प्रमुख प्रतिपक्षी दललाई दिने एउटा स्थापित लोकतान्त्रिक परम्परा रहिआएको छ। सरकारले गर्ने खर्च र वित्तीय पारदर्शितामाथि निगरानी राख्ने यो समितिको मुख्य काम हो। नियमावलीले अनिवार्य नगरे पनि सरकारको खर्चको जाँच सरकारकै दलले गर्दा स्वार्थको द्वन्द्व हुन सक्छ र निष्पक्षता कायम हुँदैन भन्ने मान्यताका आधारमा प्रतिपक्षलाई यो नेतृत्व सुम्पिने गरिन्छ। तर अघिल्लो कांग्रेस एमाले गठबन्धनमा केपी ओली प्रधानमन्त्री हुँदा उक्त समिति सत्तारूढ दलले नै राखेको थियो। प्रतिपक्षी दलहरूको दबाव, विरोध र असन्तुष्टिका बावजुद पनि तत्कालीन सत्तारूढ एमाले लेखा समितिको नेतृत्व प्रतिपक्षलाई छाड्न अस्वीकार गरेको थियो। त्यसबेला एमालेका सांसद ऋषिकेश पोखरेल लेखा समितिको सभापति थिए। उनकी पत्नी अञ्जला सहकारी ठगीमा मुछिएर विवादमा पर्दा पनि उनलाई सभापतिबाट हटाइएन। यसले संसदीय गरिमा र शक्ति सन्तुलनको परम्परालाई कमजोर बनाएको भन्दै विपक्षी सांसदले विरोध गरेका थिए। हालको परिस्थितिमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अधिकांश समितिको नेतृत्व आफैसँग राखे पनि लेखा समितिमा भने प्रमुख प्रतिपक्षी दल कंग्रेसलाई स्वीकार्नुले संसदीय परम्पराको पुनरुत्थान गर्न खोजेको देखिन्छ। यसले सरकारको काम कार्यवाही र आर्थिक पारदर्शितामाथि प्रतिपक्षी दलले सदनभित्रैबाट वैधानिक रूपमा खबरदारी गर्ने बाटो खोलेको छ। शुक्रबार रासोपाको समर्थनमा कंग्रेसका भरत बहादुर खड्का लेखा समिति सभापतिमा सर्वसम्मत निर्वाचित भए। बिहिबार बसेको रासोपा संसदीय दलको बैठकले उक्त समितिको सभापतिमा कंग्रेसलाई समर्थन गर्ने निर्णय गरेको थियो।
सार्वजनिक लेखा समितिको सभापतिमा चाहिँ हामीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसबाट त्यसको सभापति हुने अपेक्षा राखेका छौँ।
लेखा समिति सभापतिमा निर्वाचित भएपछि खड्काले यो समिति धेरै महत्त्वपूर्ण रहेको बताउँदै विगतको अनुभव, योग्यता र क्षमतालाई प्रयोग गरेर जवाफदेही हिसाबले काम गर्ने बताए। उनले आर्थिक सुशासन र वित्तीय अनुशासनलाई आफ्नो कार्यकालको प्रमुख एजेन्डा बनाउने स्पष्ट पारे। सभापति खड्काले विगतमा देखिएका केही विसङ्गतिहरू अब दोहोरिन नदिने प्रतिबद्धता जनाउँदै सङ्घदेखि स्थानीय तहसम्म व्यापक सुधार आवश्यक रहेको औल्याए। विभिन्न सरकारी निकायहरूमा पारदर्शिता, जवाफदेहिता र अनुशासन कायम गर्नुपर्नेमा जोड दिँदै उनले त्यसका लागि समिति सक्रिय रूपमा लाग्ने दावी गरे। आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नुको कुनै विकल्प नरहेको र यही आधारमा मुलुकको दिगो विकास सम्भव हुने उनको धारणा छ।
लेखा समिति भनेको धेरै महत्त्वपूर्ण समिति, समिति सबै महत्त्वपूर्ण छन्, लेखा समिति धेरै महत्त्वपूर्ण समितिभित्र पर्दछ। अब मैले यो सभापतिको पद अब प्राप्त गरिसकेपछि यो जवाबदेहिता र यो जिम्मेवारी मैले प्राप्त गरेको छु। म यसलाई मेरो विगतको अनुभव, मेरो योग्यता क्षमताले भ्याएसम्म यसलाई आर्थिक सुशासन र वित्तीय अनुशासन कायम राख्ने गरी म यो लेखा समितिलाई अगाडि बढाउनेछु।
लेखा समितिमा प्रतिपक्षीको नेतृत्व हुनु सुशासनका दृष्टिले सकारात्मक कदम हो। यसले सरकारलाई आर्थिक रूपमा जिम्मेवार बनाउन र संसदलाई कार्यकारीमाथि नियन्त्रण राख्न मद्दत पुर्याउँछ। विगतमा ओली बाहेक अन्य सरकारका पालामा पनि उक्त समितिको नेतृत्व विपक्षीलाई दिएको थियो। यो समितिमा अघिल्लो संसदका विसङ्गतिलाई सच्याउँदै वर्तमानमा विधि स्थापित गरी लोकतान्त्रिक प्रणालीलाई थप परिपक्व बनाउने अपेक्षा गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तार्केडीको रिपोर्ट।
फागुन 21 को चुनावी हारले राष्ट्रिय राजनीतिको लिगभन्दा बाहिर छन् नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी। आफू अनुकूल कंग्रेसलाई सत्ताको सारथी बनाउँदै आएका एमाले र नेकपा चुनावी परिणामपछि सानो दलको हैसियतमा खुम्चिएपछि अस्तित्व रक्षाको अवस्थामा छन्। प्रतिनिधि सभामा अहिले प्रचण्डको म्याजिक नम्बर गायब भएको छ भने ओली फराकिलो हार र जेनजी आन्दोलनको आरोपले भित्रभित्रै गलेका छन्। यही जटिल र आफू कमजोर बनेका बेला एमाले र नेकपाको एकताको चर्चा फेरि सुरु भएको छ। वाम घटक नै एकता सूत्रमा बाँधिनुपर्ने सम्मका कुरा समेत सतहमा आएका छन्। पटक पटक जुट्दै र फुट्दै अस्तित्व रक्षामा पुगेका वाम घटकहरू के साँच्चीकै मिल्न खोजेका हुन् त? एक रिपोर्ट।
नेपाली राजनीतिमा पुनः वाम एकताको बेमौसमी बाजा घन्किएको छ। बेमौसमी यस अर्थमा कि जब वाम घटकहरू कमजोर बन्छन् अनि एकताको बाजा फुक्न थाल्छन्। अहिले त्यस्तै भएको छ। फागुन 21 को चुनावमा नराम्रोसँग बढारिएका वाम शक्ति, विशेष गरी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको एकताको विषय सतहमा आएको छ। चुनावी हारले पार्टीभित्र उकुस मुकुसको अवस्था सिर्जना भएका बेला एकताको बिन्दु खोज्ने प्रयास सुरु भएको चर्चा छन्। तर ती कति तथ्य र सत्य छन् भन्ने कुरा महत्त्वपूर्ण हो। राष्ट्रिय राजनीतिबाटै किनाराकृत अवस्थामा पुगेका दुई दल नेकपा र एमाले नेताहरू आन्तरिक रणनीतिमा होमिएको समेत बताइन्छ। एकताको मुख्य मुद्दा चुनावी हार र समयको मागलाई आधार मानिएको बताइन्छ। बिहिबार नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई टिचिङ हस्पिटलमा पुगेर गरेको भेटघाटले एकताको तयारी पूर्वको छलफलको रूपमा सार्वजनिक स्थान पाउन थालेको छ। भेटमा दुई वाम नेताबीच स्वास्थ्य अवस्थाकै विषयमा कुरा भएको दावी गरिएको भए पनि पार्टी एकता वा मिलेर जाने विषयमा पनि कुराकानी भएको सम्म विश्लेषण भइरहेका छन्। के साँच्चीकै ओली प्रचण्ड पुनः मिलेर सहकार्य गर्न थालेका हुन् त? एकता गर्ने नै हो भने कुन कुन मुद्दामा गर्ने प्रश्न सोझिएका छन्। तर एमाले नेता विशाल भट्टराई भने बाहिरी हल्लाको कुनै तात्विक सत्यता नरहेको बताउँछन्।
परिणाम अलिकति प्रतिकूल हुने बित्तिकै अत्तालिएर ए भेला हुँ सब मिलौँ भन्ने प्रकारको कुरा गर्ने कुरा मलाई चाहिँ ठिक लाग्दैन होइन। त्यस कारणले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो चाहिँ कथित एउटा चाहिँ यो हिंताबोधको उपज हो, त्यसकारण यसमा लाग्नु हुँदैन। नेकपा एमाले आफै नीतिमा, नेतृत्वमा, कार्यशैलीमा व्यापक रूपान्तरण गरेर आगामी चुनावमा योभन्दा धेरै राम्रो परिणाम ल्याउने गरी अगाडि बढ्छ। अहिले यो लन्जफन्ज गरेर चाहिँ तपाईँको विचार पनि मिलेको छैन, सिद्धान्त पनि मिलेको छैन, नेतृत्व पनि मिलेको छैन, अनि भेला भयो अनि फेरि पर्सि फुटो, झन् मान्छेलाई निराश बनायो। यो काम गर्नु जरुरी छैन।
उसो त यतिबेला संसदमा वाम शक्तिहरूको कमजोर उपस्थितिले नेताहरूलाई केही सोच्न बाध्य बनाएको छ। अलि बलियो शक्ति बनाउन सकियो भने प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई चुनौती दिन सकिन्छ कि भन्ने भान नेताहरूले देखाउने गरेका छन्। त्यसो त स्वयं ओली र प्रचण्डमा देशभर चलेको परिवर्तनको बाढीले पार्टीभित्रकै युवा नेताहरूले नै नेतृत्व खोज्ने त होइनन् भन्ने डर पैदा भएको छ। एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषयलाई प्रधान बनाएर विशेष महाधिवेशन आह्वानका लागि हस्ताक्षर नै सङ्कलन गर्न थालिएको छ। प्रचण्डको हकमा कम देखिए पनि नेकपाभित्र समेत नेतृत्व परिवर्तनको मुद्दा नउठेको होइन। चौतर्फी नैतिक सङ्कटको घेरामा परेका दुई नेता आत्मरक्षाका लागि भए पनि एकतामा जोड दिन सक्ने आकलन गर्न सकिन्छ। तर राजनीतिक विश्लेषक भीम उपाध्याय ओली प्रचण्ड मिल्ने नमिल्ने कुराले अहिलेको राष्ट्रिय राजनीतिमा कुनै अर्थ नराख्ने बताउँछन्।
त्यो त बाध्यता आयो होइन, यो पनि अन्तिम भए पनि यसले भए पनि के थेगिहाल्छ कि भन्ने हो। तर सम्भावना छैन, एकीकृत भए पनि नभए पनि वाम मात्र होइन अरू दल सबै मिलेर गरे पनि केही पनि हुने सम्भावना छैन। जनताको मनस्थिति फेरिसक्यो कि, किनभने पुराना दलहरूको विरुद्धमा, पुराना दल भन्दा पनि नेताहरूको विरुद्धमा गइसकेको हुनाले अब तपाईँले त्यो यो मिडिया वार चाहिँ नि अलिकति बढ्ला, तर तात्विक रूपमा जनताले चाहिँ त्यसलाई राम्रो रूपमा लिँदैन। सो पद सत्ता लोलुप पद नपाएर जे पनि गर्छ यिनीहरू, जसरी पनि मिल्छ, यसको सिद्धान्त लक्ष्य केही हामीलाई झुक्काउनु मात्रै हो भन्ने नै जान्छ कि।
फागुन 21 को चुनावमा प्रचण्डले 2 दर्जन बढी शक्ति एकट्ठा गरेर पनि प्रत्यक्षमा 8 र समानुपातिकमा 9 गरी 17 सिट मात्रै ल्याउन सके। समानुपातिकमा 1 सिट नेकपालाई चिट्ठा हो, जबकि 2079 को चुनावमा तत्कालीन माओवादी एक्लैले 32 सिटको म्याजिक नम्बर ल्याएको थियो। यतिकै बलमा प्रचण्डले केही समय सत्ताको नेतृत्व पनि गरे। एमालेको कुरा गर्ने हो भने 2079मा 78 सिटका साथ संसदको दोस्रो दल बनेको थियो। यसपटक प्रत्यक्षमा 9 सिटमा खुम्चिँदा समानुपातिकमा 16 गरी 25 सिटमा झरेको छ। समानुपातिक मतको ग्राफ हेर्ने हो भने पनि दोब्बरले घटेको छ। त्यति मात्रै होइन, एमाले र नेकपाका मूल नेतृत्वकर्ता ओली र प्रचण्डले पद ओगट्नु पनि अर्को मुख्य कारण मानिएको छ। पछिल्लो 3 दशक यता राजनीतिक केन्द्रमा यिनै छन्। यस्तो बेला ओली प्रचण्डकै अनुहार हेरेर नेपाली जनताले मत नदिएको विश्लेषण हुँदा पार्टी नेतृत्वसँगै सिङ्गो पार्टी पुनर्गठनमा जानु उपयुक्त हुने नेताहरूको बुझाइ छ।
त्यो खोज्दाखेरि हामी सबै तहका हाम्रा 6,67,000 हाम्रा पार्टी सदस्यहरूसँग चाहिँ हामी त्यो खोज्छौँ। त्यसपछि हामीले के गर्नुपर्छ भने नीतिमा, नेतृत्वमा, कार्यशैलीमा हामीले व्यापक रूपमा पुनर्व्यवस्थापन गर्नुपर्छ। अब यो व्यक्तिको मात्रै सवाल होइन, अब व्यापक रूपमा पार्टीलाई व्यवस्थित गरेर मात्रै हामी नयाँ चुनौतीहरूको सामना गर्न सक्छौँ र फेरिका दिनमा पार्टीको जनमत चाहिँ हामी फेरि रिभाइभ गर्न सक्छौँ।
विगतको तितो अनुभव नेपालमा वाम शक्ति एकताको सूत्रमा नबाँधिएका होइनन्। पछिल्लो पटक 2074मा नेकपा एमाले र तत्कालीन माओवादी सहित विभिन्न वाम घटक मिलेर नेकपा पार्टी गठन भएको थियो। त्यतिबेला नेपाली जनताले वाम एकतालाई सकारात्मक रूपमा लिँदै 2074को आम चुनावमा झन्डै 2/3 हाराहारी जनमत दिएका थिए भने नेकपाले एकल सरकारको नेतृत्व गरेको थियो। ओली प्रधानमन्त्री बनेका थिए। तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समान हैसियतको नेतामा थिए। तर नेकपाभित्रको शक्ति लुछाचुडीले 3 वर्ष पुग्न नपाउँदै नेकपा छिन्न भिन्न भयो। तत्कालीन माओवादी आफ्नै हँसिया हतौडातिर फर्कियो भने नेकपा दुई टुक्रा बन्यो। एमालेबाट टुक्रिएर माधव नेपालको नेतृत्वमा नेकपा एस पार्टी बन्यो। अहिले नेपाल समूह नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमा छन्। त्यसयता नेपालमा वाम दल बीचको विश्वासको दूरी बढ्दै गएको छ। यद्यपि राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन् भन्ने उखानलाई नेपाली वाम नेताले मात खुवाउँदै आएका छन्। यस्तो अवस्थामा वाम दलको सार्थकताबारे समयक्रम अनुसार खुल्दै जानेछ। अहिलेलाई भने वाम एकताको रटान बेमौसमी बाजा नै भन्दा फरक नपर्ला। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट बिनविक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
नेपाली कंग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले फैसला सुनाउने तयारी गरिरहेको छ। कंग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले बिहिबारदेखि नियमित सुनवाई गरेपछि फैसला सुनाउने तयारी गरेको हो। न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले निरन्तर सुनवाई गरेपछि फैसला सुनाउने तयारी गरेको हो। फैसलाको प्रतीक्षामा सर्वोच्च परिसरमा कंग्रेस नेता तथा कार्यकर्ताहरू उपस्थित देखिएका छन्। सर्वोच्चको फैसला दिएपछि कंग्रेसको आधिकारिकता विवाद टुङ्गो लाग्नेछ। दार्चुलाको ब्यास 2 काठे दुमलिङमा झोलुङ्गे पुल निर्माण सुरु भएको छ। सांसद हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत सहयोग जुटाएर पुलका लागि श्रमदान अभियान चलाएका छन्। सडक र सञ्चारबाट वञ्चित स्थानीय वर्षौंदेखि तुइनको जोखिममा रहेका छन्। यहाँ तुइनकै कारण दर्जनौंले ज्यान गुमाइसकेका छन्। पुल निर्माणलाई लिएर राजनीतिक मतभेद देखिए पनि स्थानीयले यसलाई जीवन रक्षा र सहज आवागमनको महत्त्वपूर्ण पहल मानेका छन्। एक रिपोर्ट। दार्चुलाको ब्यास गाउँपालिका 2 काठे दुमलिङमा श्रम संस्कृति पार्टीका संयोजक तथा सांसद हर्क साम्पाङले गत चैत 24 गतेदेखि झोलुङ्गे पुलको शिलान्यास गरी देशभरका श्रमदाताहरूले निर्माण गरिरहेका छन्। निर्वाचन पूर्व नै प्रतिबद्धता गरेका साम्पाङले सामाजिक सञ्जालबाटै सहयोग उठाएर पुल बनाउन लागेका हुन्। जिल्लाको सदरमुकाम खलङ्गादेखि करिब 50 किलोमिटर उत्तरमा रहेको दुमलिङ गाउँमा अहिलेसम्म पनि सडकको ट्र्याक पुगेको छैन। यहाँका नागरिकले लामो समयदेखि नेपालतर्फको नुन, तेल, खाद्यान्न उपभोग गर्न पाएका छैनन्। गत वर्ष 2082 असार 28 गते गर्भवती श्रीमती जानकी बुढाथोकीका लागि पोषण र खाद्यान्न ल्याउन महाकाली नदीमाथि बनाइएको अवैध तुइन तर्दै भारत जाने क्रममा 28 वर्षीय नारायण बुढाथोकीले ज्यान गुमाएका थिए। 2050 यता मात्रै महाकाली नदी र आसपासका खोलाहरूमा तुइन तर्दै गर्दा यो गाउँ वरिपरिका 35 जना बढीले ज्यान गुमाइसकेका छन् भने एक दर्जन बढी बेपत्ता भएका छन्। यही दौरानमा हर्कले टिकटक चलाउँदै गर्दा वडा नम्बर 2 कै कल्चु बस्ने दिनेश धामीकी छोरी ग्रीष्मा धामीले तुइन तर्दै गरेको भिडियो देखेपछि दार्चुलाको तुइन हटाएर पुल बनाउने प्रतिबद्धता गरेको बताएका छन्।
टिकटक यसो हेर्दाखेरि एकजना नानी तुइनमा झुन्डेर जाँदै गरेको देखेँ, अनि पछाडिबाट आमा नै हुनुहुँदो रहेछ। जानु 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 भन्दै गरेको देखेको थिएँ। अनि नानी चाहिँ अलि डराइ डराइ गइराखेको जस्तो देखेँ। अहिले भर्खर माथि मैले त्यो नानीलाई देखेँ, अघि भेटेँ, फोटो खिचेको छु।
तर यही विषयलाई लिएर दार्चुलाबाट निर्वाचित सांसद गणेश सिंह ठगुनाले 100 मिटर आसपासमा अर्को पुल भएको टिप्पणी गरेका छन्। यद्यपि उनले हर्क साम्पाङको श्रमदानलाई भने सम्मान गर्ने बताएका छन्। जिल्लामा सयौं पुलहरू रहेको दावी गर्दै ठगुनाले महाकाली नदीमा एउटा मात्रै तुइन रहेको बताए।
तुइन उन्मूलन नेपाल भारतको सीमामा मात्रै छ, अरू ठाउँमा छैन। अहिले जसले जति भन्ने पनि झुटो कुरा हामीले गर्नु हुँदैन।
हजुर।
अहिले निर्माण भइरहेको ठाउँमा तुइन छैन। यो एकदम 1 2 3 म त्यहाँको सांसद हो। अहिले जहाँ उहाँले बनाइरहनु भएको छ त्यहाँ तुइन छैन, त्यहाँ चाहिँ काठे पुल हो।
हजुर।
त्यो काठे पुलको सट्टा उनले पुल बनाइरहेछन्। तर फेरि पनि त्यसको नजिकै तपाईँको दुमलिङमै पुल छ। यो तपाईँले यो आउँछ कि आउँदैन कहाँबाट हेर्नु, यो पुल
ए ओके,
यो 100 मिटरको आसपासमा पुल छ, झोलुङ्गे पुल। यो त्यहाँ क्यामेराले देख्न मिल्छ कि देखिरहेछ होइन?
हजुर, देखिरहेछ, हजुर
यो पुल दुनियाँले देखोस्।
हजुर।
तर घट्टे खोलामै बाढी आएर विस्थापित भएका जीवन बुढाथोकीले भने सांसद गणेश सिंह ठगुन्नाले वस्तुस्थिति नबुझिकनै बोलेको बताएका छन्। 15-20 परिवार नै विस्थापित भएको ठाउँमा जीर्ण पुल देखाएर टन्नै पुल छन् भनेर बोल्नु गलत भएको उनको भनाइ छ। दुमलिङवासीहरू अहिलेसम्म पनि संरचनाबाट वञ्चित छन् भने सडक पुगेको छैन। अहिलेसम्म उनीहरूका लागि तुइनको जोखिम मोलेरै भारतसँग निर्भर हुनुको विकल्प छैन।
ठ्याक्क पारेतिर यो गर्भा जिप्ती भन्ने ठाउँमा छ नि, त्यहाँ त एकदम सस्तोमा रासन खान्छन् उनीहरू।
अँ
नुन तेल अनि त्यसो मट्टी तेल अनि जस्तो यो चामल भयो, ग्यास सिलिन्डर सबै सस्तोमा पाउँछन्।
अँ अँ ग्यास सिलिन्डर।
त्यही फरक छ कि यहाँ त दोब्बर हिसाबले महँगोमा खान्छन् यहाँको जनता।
ए।
दुमलिङवासीहरूको पीडा राज्यले नसुने पनि एउटा राष्ट्रिय पार्टी संस्कृतिका दलका नेता तथा सांसद हर्क साम्पाङले आफै सीमा क्षेत्रमा गएर बुझेको स्थानीय बताउँछन्। दुमलिङवासीहरूकै आग्रहमा यति बेला उनले काठे दुमलिङमा झोलुङ्गे पुल बनाइरहेका छन् भने नेपाल भारत जोड्ने झोलुङ्गे पुलका लागि पनि प्रयास गरिरहेको बताएका छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आफ्नै देशबाट गाउँ पुग्न नेपाली सेनाले निर्माण गरिरहेको तिङ्कर सडकमा पर्याप्त बजेट छुट्याउन भन्दै उनले संसदमै बोलिदिएकोमा स्थानीय दङ्ग रहेका छन्। दार्चुलाको सदरमुकाममै भारतले हाम्रो भूमि मिचेर संरचना बनाएको तिङ्कर सडक ओझेलमा पारी घोरेटो बाटोमा 15 करोड खर्च गरेका दार्चुलाका नेता र पार्टीहरूलाई भने हर्क साम्पाङले गतिलो झापड लगाएको स्थानीय बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट। कालो सुन नामले परिचित पूर्वी नेपालको प्रमुख उत्पादन नगदे बाली अलैँचीको मूल्य राम्रो भएपछि किसान व्यवसायी अलैँची खेतीमा लागेका छन्।
किसानहरू अहिले मकैबारी मासेर नै यसको खेती गरिरहेका छन्। अलैँची असोज महिनामा उत्पादन हुन्छ। नयाँ बिरुवा लगाउने सिजन सुरु हुनै लाग्दा यहाँका किसानले अन्नबाली मासेर नै अलैँची खेतीको तयारी गरिरहेका छन्। एक रिपोर्ट।
इलामको सन्दकपुर गाउँपालिका 2 का किसान गिरिराज खनालले 66 रोपनी जमिनमा अलैँची लगाएका छन्। उनले करिब 50 मन माथि अलैँची उत्पादन गर्दै आएका छन्। सरकारले कृषि क्षेत्रमा ठूलो लगानी गरे पनि किसानको बाली विभिन्न रोग तथा किराले खाएर मासिने क्रम रोकिएको छैन। किसान खनाल आफैले स्थानीय स्तरमा नै उत्पादनबाट औषधि निर्माण गर्दै आएका छन्। हाल पनि ग्रीन नेट लगाएर यसको गुणस्तर जोगाउन लाग्नु परेको किसान खनालको भनाइ छ।
धेरै नेपाल सरकारले चाहिँ लगानी गरे तापनि त्यो प्रभावकारी नभइरहेको अवस्थामा अहिले चाहिँ यहीँको 70 किसिमभन्दा बढीको चाहिँ जडीबुटी हालेर हामीले चाहिँ यहाँ मैले आफूले औषधि तयार गरेको छु। त्यो चाहिँ यहीँको अर्ग्यानिक औषधि, त्यो आफूले खाँदा पनि असर नगर्ने, के अरे यो चाहिँ वातावरणलाई नै असर नगर्ने किसिमले गरेका छौँ। यो परीक्षणको रूपमा छ, यही बगानमा परीक्षणको रूपमा छ। यदि यो भयो भने, यो सक्सेस भयो भने कृषकको लागि यो रामबाण नै हुन्छ।
अलैँची खेती राम्रो हुन थालेपछि तराई र बजार क्षेत्र बसाई सरेर जानेहरू समेत फर्किन थालेका छन्। खाडी मुलुक जाने युवाको संख्यामा समेत कमी भएको युवाहरूको भनाइ छ। नेपालमा यसको मूल्य निर्धारण नहुने हुँदा मूल्यमा भने अस्थिरता रहने गरेको छ। तेस्रो देश निर्यात हुने अलैँचीको मूल्यमा दैनिक रूपले उतार चढाव समेत आउने गरेको छ। यसले किसान तथा व्यवसायी दुवै समस्यामा पर्दै आएका छन्।
विगतभन्दा अलिकति अलैँचीको मूल्यमा गिरावट आएको छ। अहिले बजारमा जे जे माल चालु माल 95,000देखि राम्रो ठुलो दानाको बोल्ड माल 1,03,000सम्म इलाममा चलिरहेछ।
नेपालबाट निर्यात हुने अलैँचीको ठूलो हिस्सा भारत जान्छ। भारतीय व्यवसायीले नेपाली अलैँची बंगलादेश तथा अन्य खाडी मुलुकहरूमा बिक्री गर्ने गर्छन्। धान, गहुँ जस्ता खाद्य उत्पादनको झैँ अलैँचीको आफ्नै समर्थन मूल्य नहुँदा अलैँचीको व्यवसायिक कारोबार तेस्रो बजारमा निर्भर हुने गरेको छ। यही कारण अलैँचीको मूल्यमा उच्च तहसम्मको उतार चढाव हुने व्यवसायीहरूको ठम्याइ छ। कोशी प्रदेशमा मात्र 6095.9 मेट्रिक टन अलैँची उत्पादन हुने गरेको तथ्याङ्क छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट टीकाराम खतिवड़ाको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याल डीपीले आगामी बजेट अधिवेशनलाई फरक र प्रभावकारी ढंगले अघि बढाउने तयारी भइरहेको बताएका छन्। सभामुख डीपी अर्यालले आफूले संसदका सबै गतिविधिलाई प्रत्यक्ष रूपमा प्रसारण गरेर त्यसको सबै गतिविधिलाई पारदर्शी बनाउन चाहेको पनि उल्लेख गरेका छन्। उनले सञ्चारकर्मीहरूलाई आफूले संसदमा सहज पहुँच विस्तारमा कुनै समस्या आउन नदिने समेत स्पष्ट पारेका छन्। संसदमा कुनै पनि विधेयकको ड्राफ्ट गर्दा समेत सबै सरकारवालाहरूसँग पटक पटक छलफल गरेर अघि बढाउने कुरालाई आफूले अघि बढाउने सभामुख अर्यालको प्रतिबद्धता छ।
नयाँ नजिरहरू स्थापित गर्दै पनि जानुपर्ने हुनसक्छ हामीले, जबकि अबको समाजलाई त्यो आवश्यक छ, अबको देशको लागि त्यो आवश्यकता छ भने त्यो गरौँ। तर तपाईँहरूले भनेको कुरामा म गम्भीर छु, मलाई जानकारी छ। त्यस कारणले हामी कुनै पनि कुरालाई हामी त लाइभ गरेर सबै कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्य बोकेर आएको मान्छेहरू, त्यस कारणले हामी लुकाउनुपर्छ, छिपाउनुपर्छ भन्ने जनतालाई जाने। म त विधेयक ड्राफ्ट गर्दैमा 100% विधेयक ड्राफ्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँको स्टेक होल्डरहरूसँग बसौँ, पटक पटक बसौँ। म यसै पटकको तपाईँको चाहिँ बजेटको अधिवेशनलाई नै हामीले अलिकति फरक के गर्न सकिन्छ त्यसमा काम गरिरहेको छु। त्यस कारण त्यसमा त हामी सचेत छौँ।
सभामुख अर्यालले कानुन निर्माणको कामलाई आफूले छिटो छरितो ढंगले सम्पादन हुने गरी संसदीय नियमावलीमा संशोधन गर्न चाहेको दावी समेत गरेका छन्। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधिमा सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले हराउँदै आर्मी च्याम्पियन बनेको हो। सुदूरपश्चिमले दिएको 162 रनको लक्ष्य आर्मीले 34.3 ओभरमा 5 विकेट गुमाएर सहजै भेट्टाएको हो। नारायणी क्रिकेट मैदान वीरगञ्जमा टस जितेर पहिले ब्याटिङ थालेको सुदूरपश्चिमले 39.4 ओभरमा अल आउट हुँदै 161 रन जोडेको थियो। पीएम कपको इतिहासमा बिना विभागीय टोली सुदूरपश्चिमले पहिलो पटक फाइनल खेलेको हो। अब इन्टरनेसनल न्युज।
इजरायल र लेबनान बीचको युद्धविरामपछि मध्यपूर्वको द्वन्द्व केही समयलाई स्थगित भएको छ। इरान अमेरिका बीचको युद्धविराम पनि जारी रहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तान भ्रमण गर्न सक्ने भन्दै शान्ति वार्ताको संकेत गरेपछि मध्यपूर्वको क्षेत्रीय युद्ध अन्त्य हुने अपेक्षा गर्न थालिएको छ। एक रिपोर्ट।
मध्यपूर्वमा इरानमाथि अमेरिका र इजरायलले संयुक्त रूपमा आक्रमण गरेपछि चर्किएको युद्धका कारण विश्वकै अर्थतन्त्रमा ठूलो खतरा देखिन थालेको छ। पेट्रोलियम पदार्थको अभाव, मूल्यवृद्धि र असहज परिस्थितिका कारण धेरै देशका सरकारहरू सकसमा परिरहेका छन्। पेट्रोलियम अभावका कारण बजार मूल्यमा अत्यन्तै बढोत्तरी देखिएको छ, जसका कारण भान्सादेखि धेरै कुरा महँगो हुँदा विश्व अर्थतन्त्र नै धराशयी बन्ने खतरा समेत बढेको छ। यसको मुख्य कारण बनेको छ स्ट्रेट अफ हर्मुज। इरानले हर्मुजमा लगाएको नाकाबन्दी र अमेरिकाले इरान हुँदै बाहिरिने भित्रिने जहाजमाथि लगाएको प्रतिबन्धका कारण विश्व बजार तरङ्गित बनिरहेको छ। युद्धविराम चलिरहे पनि हर्मुजबाट ट्याङ्करहरू भित्रिन र बाहिरिन सकेका छैनन्। यसमा एक मात्रै पाकिस्तानी ट्याङ्कर बाहिरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्, जहाँ पाकिस्तानले शान्ति वार्ताको पहललाई जोड दिँदै आएको छ। पाकिस्तानको सक्रियता। पाकिस्तानले इस्लामाबाद टक्स भन्दै आयोजना गरेको शान्ति वार्तामा अमेरिका र इरानबीच सम्झौता हुन नसके पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ता निष्कर्ष उन्मुख भएको दावी गरेका छन्।
I might go. Yeah, I might go. If the deal is signed in Islamabad, I might go.
When will the next in-person meeting take place?
Probably maybe over the weekend.
ट्रम्पले यस्तो दावी गर्दै गर्दा आफू पाकिस्तान भ्रमण गर्ने बारे सोचिरहेको समेत भनेका छन्। अर्को हप्ताभित्रै इस्लामाबाद जान सक्ने भन्दै उनले वार्ता निष्कर्षतर्फ पुग्न लागेको संकेत गरेका छन्। ट्रम्पले पाकिस्तान भ्रमण गर्न सक्ने दावी गरिरहेका बेला पाकिस्तानले भने अर्को वार्ताको मिति तय भइसकेको स्थिति भने नभएको भनेको छ। परामर्श जारी रहेको पाकिस्तानको दावी छ।
This was in start before the Islamabad peace talks.
उसो त ट्रम्पले वार्ता नभएमा थप आक्रमण गर्ने धम्की समेत दिएका छन्। यद्यपि पाकिस्तानदेखि रुस, चीन, टर्की जस्ता राष्ट्रहरूले पनि कूटनीतिक पहल गर्नुपर्नेमा जोड दिइरहेका बेला इरानले पनि सम्झौता गर्ने अपेक्षा गरिएको छ। पाकिस्तानी सेना प्रमुखको सक्रियता। पाकिस्तानी सेना प्रमुख असीम मुनिर इरान भ्रमणमा पुगेका छन्। इरान भ्रमणको क्रममा मुनिरसँगै गृहमन्त्री मोहसिन नकवी र अन्य वरिष्ठ अधिकारीहरू पनि रहेका छन्। इरानी विदेश मन्त्री सहितका शीर्ष नेताहरूसँग मुनिरको टोलीले संवाद गरेको छ। यसले पाकिस्तानले शान्ति वार्तालाई लिएर आफूलाई कसरी उभ्याउन खोजिरहेको छ भन्ने सन्देश पनि प्रष्ट ढंगले दिएको देखिन्छ। यता पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ पनि केही दिन पहिले साउदी अरेबियाको भ्रमणमा पुगेका थिए। यसले पनि साउदीसँगको सैन्य सम्झौतालाई उजागर गरिरहेको छ भने साउदीलाई क्षेत्रीय तनाव कम गर्नका निम्ति अपील गर्ने पाकिस्तानी कदमलाई साथ दिने ठानिएको छ। पाकिस्तानको भूमिकालाई लिएर इरानी राष्ट्रपति मसुद पेजेन्स्कियानले धन्यवाद दिँदै कृतज्ञता समेत व्यक्त गरेका छन्, जसले पाकिस्तानको भूमिकालाई लिएर थप वार्ताको अपेक्षा बढ्न थालेको छ। स्ट्रेट अफ हर्मुजमा नजर। विश्वका धेरै देशहरूले स्ट्रेट अफ हर्मुजबाट आवतजावत खुलाउन नसके विश्व व्यवस्था नै खतरामा पर्ने औल्याउन थालेका छन्। विश्वको 20% कच्चा तेल आयात निर्यात हुने यो जलमार्गमा अवरोध कायम रहिरहेमा महँगीको दर आंकलन गरेभन्दा धेरै पुग्ने चेतावनी दिन थालिएको छ। यस्तोमा हर्मुजको सुरक्षा साझा चासोलाई लिएर विश्वका धेरै देशहरू सक्रियतापूर्वक युद्ध अन्त्यको पक्षमा उभिन थालेका छन्। यता अमेरिकाले पनि हर्मुज जलमार्ग खुलाउनका निम्ति विभिन्न राष्ट्रसँग खोजेको साथ नपाएपछि युद्ध अन्त्यको बाटो खोजिरहेको देखिन्छ। यस्तोमा कसरी शान्ति सम्झौता हुन्छ भन्ने चासो भने बढ्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संसदीय समितिका 11 सभापतिमा रासपाका सांसद निर्वाचित। सार्वजनिक लेखा समितिमा कंग्रेसका खड्का। रहबर अन्सारीलाई समिति नै फेरेर सभापति बनाइएपछि विपक्षीले उठाए प्रश्न।
र जनताको जीवनमा समाधान ल्याउने संयन्त्रको रूपमा यो समितिले आफूलाई प्रस्तुत गर्नेछ भन्ने कुरा मैले बुझेको छु।
चुनावी परिणामपछि सङ्कटमा हेलिएका वामपन्थी शक्तिहरू फेरि एकताको प्रयासमा। एमाले र नेकपा बीच सघन छलफल जारी। वाम पार्टी पुनर्गठनमा जानुपर्नेमा जोड।
हामी नयाँ चुनौतीहरूको सामना गर्न सक्छौँ र फेरिका दिनमा पार्टीको जनमत चाहिँ हामी फेरि रिभाइभ गर्न सक्छौँ।
कंग्रेसको आधिकारिकता विवादमा फैसला सुनाउने तयारीमा सर्वोच्च अदालत। विवाद टुङ्गो लागेपछि कंग्रेस चलायमान बन्ने अपेक्षा, फैसलाको पर्खाइमा नेता कार्यकर्ता। दार्चुलामा श्रम संस्कृतिका हर्क साम्पाङले थालेको झोलुङ्गे पुल निर्माण सुरु। पुल जीर्ण बनेकोदेखि एकमात्रै तुइन रहेको भन्दै विवाद। तुइन तर्दै गरेको दृश्यले दार्चुला पुगे हर्क।
जानु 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 भन्दै गरेको देखेको थिएँ। नानी चाहिँ अलि डराइ डराइ गइराखेको जस्तो देखेँ।
र मध्यपूर्वको तनाव कम गर्न पाकिस्तानको अर्थपूर्ण सक्रियता। पाकिस्तानी सेना प्रमुखको इरान भ्रमणले तरङ्ग। शान्ति वार्ता हुने निश्चित भए ट्रम्प आफै पाकिस्तान आउने। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।